एक दिने शान्ति सुरक्षा र समसामयिक विषयमा अन्तर्क्रिया कार्यक्रम तथा स्वागत एवं परिचयात्मक कार्यक्रम रहेको छ।
यहाँहरूलाई सर्वप्रथम धन्यवाद, नमस्कार गर्न चाहे।
सहयोग गरेको छ प्रहरी प्रभाग लगनखेल ललितपुर।
र आज स्वागत एवं परिचयात्मक
आजको ललितपुर महानगरपालिका वडा नम्बर 5।
कार्यक्रमका ललितपुर महानगरपालिका वडा नम्बर 5 का अध्यक्ष तथा यस कार्यक्रमका सभापति श्री विकासमान श्रेष्ठज्यू र नेपाल प्रहरी शान्तिका पूर्ण एवं सुरक्षित समाज प्रहरी हाम्रो साथी भन्ने नारालाई सार्थक बनाउनुहुने ललितपुर महानगरीय प्रहरी कार्यालयका कुशल संगठन धनी प्रमुख, आजका यस कार्यक्रमका प्रमुख एसएसपी किरण बज्राचार्यज्यू र ललितपुर लगनखेल प्रहरी प्रभागका प्रहरी प्रमुखज्यू र मेरा साथी सदस्य पुनम निरौलाज्यू, मन्जु रिजालज्यू र पत्रकार साथीहरू र तपाईँ दाजुभाइ दिदीबहिनी भाउजू आमा तमाम तपाईँहरूलाई स्वागत गर्दछु।
स्वागत भाषण गर्दै हुनुहुन्छ ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा सदस्य अशोक कुमार श्रेष्ठ।
साथसाथै हामीले यो शान्ति सुरक्षा कायम गर्ने क्रममा हामीले झन्डै झन्डै 30वटा वडामा सीसीटीभी क्यामेराहरू जडान गरेका छौँ। हामीले वडामा ढल बनाउने कुरा होस्, बाटो बनाउने कुरा होस्, बालबालिकाहरूलाई काम गर्ने शिक्षा दिने कुरा होस्, उहाँका हकहितका कुरा होस्, महिला दिदीबहिनीहरूलाई सूचित गर्ने कार्यक्रम होस् अथवा स्वास्थ्यको कार्यक्रम होस्, हामीले वडाबाट विभिन्न कार्यक्रम गरेका छौँ। यस अर्थमा नै हामीलाई हाम्रो क्षमताले हाम्रो वडाको कार्यक्रमले भ्याएसम्म हामीले कार्यक्रम गरिरहेका छौँ। र यति भन्दै यहाँहरूलाई पुनः फेरि एकचोटि स्वागत, स्वागत, हार्दिक स्वागत गर्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
धन्यवाद छ स्वागत मन्तव्यको लागि। अब म यो आजको मेन विषयवस्तु टपिकतिर गइरहेको छु। यो एक दिने शान्ति सुरक्षा र समसामयिक विषय अन्तर्क्रिया कार्यक्रम को बारेमा भनिदिनु हुनको लागि आजको प्रमुख अतिथि एसएसपी साहब श्री किरण बज्राचार्यज्यूलाई यो माइक हस्तान्तरण गर्दछु।
धन्यवाद उद्घोषिकाज्यू, साह्रै आकर्षक र स्तरीय ढङ्गले उहाँले कार्यक्रम आयोजना गरिराख्नु भएको छ। आजको यस एक दिने शान्ति सुरक्षा र समसामयिक विषय अन्तर्क्रिया कार्यक्रम तथा स्वागत एवं परिचयात्मक कार्यक्रमका सभाध्यक्ष तथा यस वडा नम्बर 5 का वडाध्यक्ष आदरणीय विकासमान श्रेष्ठज्यू, वडा सदस्यज्यूहरू, यहाँ महानगरीय प्रहरी प्रभाग लगनखेलका प्रमुखज्यू, त्यस्तै गरी यस कार्यक्रममा बिहानदेखि नै पाल्नुहुने सम्पूर्ण विभिन्न क्षेत्रमा समाहित लब्ध प्रतिष्ठित महानुभावहरू, हुन त कार्यक्रमलाई क्षमा मागेर सुरु नगर्नु नबोल्नु भन्ने हुन्छ, तर मैले क्षमा माग्नुपर्ने स्थिति आएको छ। म झन्डै 1 घन्टा 15 मिनट ढिलो भएँ। 11 बजेको लागि मैले तय गरेको थिएँ, उहाँहरूसँग कमिटमेन्ट गरेको थिएँ, तर मैले याद गरेको छु। अस्ति उहाँले फोन गर्नुहुँदा आज फागुन 7 गते टुँडिखेलमा हुने त्यो विशेष कार्यक्रममा, प्रजातन्त्र दिवसको कार्यक्रममा एज अ फौजीको रूपमा त्यो परेडको कार्यक्रम, परेड खेल्न त होइन तर हाम्रो अनिवार्य उपस्थिति रहने कार्यक्रममा त्यहाँ सम्मान्यज्यूहरूको उपस्थिति थियो, हामी पनि जानुपर्ने थियो। म त्यहाँ गएँ। त्यसपछि मैले अलिक आफ्नो कमिटमेन्टलाई पुरा गर्न सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी छु। र पनि धैर्य धारण गरेर यति समयसम्म यहाँहरूले कुरिदिनु भयो, समय दिनुभयो, त्यसको लागि म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र यस्तै गरी यति महत्त्वपूर्ण विषयलाई समायोजन गर्नुहुने, आयोजना गर्नुहुने, विचार प्रस्ताव राख्नुहुने आयोजक वर्गप्रति पनि म फेरि पनि आभारी छु। वास्तवमा यो हामी आफै प्रहरीले सञ्चालन गर्नुपर्ने विषयलाई नै उहाँले ल्याउनु भएको छ। यो प्लेटफर्म दिनुभएकोमा पनि म वडा 5 नम्बर वडाका सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। अब यो विषय एक दिने शान्ति सुरक्षाको कुराहरू गर्नुभएको छ। पक्कै पनि यो अघिको विषयहरूमा यहाँको प्रतिभाको कुराहरू थिए, कविताहरू वाचन भइरहेको थियो, मैले त्यो गुमाएछु।
अब यहाँ बस्ने क्रमहरूमा यहाँहरूसँग विभिन्न अन्य कार्यक्रमहरूमा यहाँहरूको पनि भावहरू विभिन्न कविता नाचको अथवा विभिन्न गीतको माध्यमबाट मैले सुन्ने मौका पाउनेछु भन्ने मैले आशा राखेको छु। यहाँहरूसँग यहाँहरूकै टोलमा पनि अथवा मेरो कार्यालयमा पनि विभिन्न पटक विभिन्न चरणमा विभिन्न तरिकाले हामी अन्तर्क्रिया गर्छौँ, यहाँहरूका समस्याहरू सुन्छौँ, हामीले गर्न खोजेका कुराहरू यहाँहरूलाई राख्छौँ। र यो पनि एउटा यही सन्दर्भमा मैले यहाँहरूसँग राख्नुपर्दा प्रहरीले गर्नुपर्ने महत्त्वपूर्ण काम अथवा चाहिँ प्राइम जजको रूपमा शान्ति सुरक्षा र अपराध नियन्त्रण तथा अनुसन्धानको कुराहरू आउँछ। र शान्ति सुरक्षाको हकमा कुरा गर्नुपर्दाखेरि हामीले हेरिरहँदाखेरि प्रविधिलाई र एउटा कुरा र शान्ति सुरक्षालाई त्यसको हकमा त्यहाँ रहेका व्यक्तिहरूले आफैले पनि कसरी त्यो भएका सुविधाहरूलाई कसरी प्रयोग गरेर हुन्छ अथवा उहाँहरूको सोचाइहरू के छ, कस्तो छ, अपराधको कुराहरू के छ भन्ने कुराहरू महत्त्वपूर्ण रहन्छ। र अहिले मैले हेर्दा हेर्दै म वडा अध्यक्षज्यूसँगै थिएँ, उहाँले मलाई मोबाइलमा देखाइराख्नु भएको छ, हेर्नुहोस् त म त मेरो वडाको प्रत्येक टोल टोलको त सडक सडकको त यही मोबाइलबाट म मोनिटरिङ गरेर आएको छु भनेर उहाँले सीसीटीभी जडान गर्नुभएको रहेछ। र भर्खरै मेरो सैसाबाट पनि मैले के नलेजमा आयो, मलाई जानकारीमा आयो भने यहाँमा सबभन्दा बढी यो एरियामा सीसीटीभी जडित र विद्युत सडक बत्तीहरू जडित भएको वडाको रूपमा यो ठाउँ स्थानको रूपमा यहाँहरूले चर्चा पाउनु भएको रहेछ। त्यसको लागि पनि यहाँ सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु र बधाई भन्न चाहन्छु। यो साह्रै नै प्रशंसनीय काम गर्नुभएको छ। वास्तवमा अहिले प्रविधिको हिसाबले अगाडि बढ्नुपर्ने स्थिति छ र हामीले पनि प्रहरीले पनि हामीले अहिले जति पनि पुलिसिङ गर्छौँ त्यसमा प्रविधि मैत्री प्रहरी कार्यको रूपमा हामी अगाडि बढिरहेका छौँ। त्यसको लागि एउटा पहिलो कुराहरूमा मैले पनि हेर्दै भन्ने गर्थेँ कि कमसेकम यो एरियामा आउँदाखेरि कुनै पनि व्यक्तिले सडकमा हिँड्दा कहीँ पनि जाँदाखेरि म कमसेकम 10 पटक अथवा 15 पटक म क्यामेरामा, सिसी क्यामेरामा चाहिँ एक्सपोज भएको छु है भन्ने किसिमको महसुस होस् अथवा त्यो कुराहरू चाहिँ हामीले हाम्रो चाहिँ उसमा चाहिँ राख्नुपर्छ, जसले गर्दाखेरि जो मान्छे एउटा यहाँका एउटा असल नागरिक हुनुहुन्छ, सिटिजन हुनुहुन्छ, उहाँहरूलाई पनि त्यो सुरक्षाको प्रत्याभूति होस् कि मलाई केही भइहाल्यो भने सीसीटिभीबाट मोनिटर गरिराख्नु भएको छ, मोनिटरिङ भइरहेको छ र तुरुन्तै मैले त्यसको लागि केही कुराहरू गरेँ भने मलाई चाहिँ यो सुरक्षा आवश्यक सुरक्षा परिचालन हुन्छ र म यस ठाउँबाट उद्धार हुन्छु भन्ने एउटा चाहिँ प्रत्याभूति हुन जरुरी छ सुरक्षाको। र दोस्रो कुरा, त्यस्तो घटना घटिसकेपछि त्यसलाई प्रमाणको रूपमा ल्याउनु पर्यो भने पनि त्यो प्रमाणको रूपमा अपराध अनुसन्धानमा सिसी क्यामेराले जुन एभिडेन्सको रूपमा जति महत्त्व राख्छ त्यो बहुतै महत्त्वपूर्ण हुने हुँदा यो दुइटै अर्थमा चाहिँ अपराध नियन्त्रण गर्नलाई होस् या शान्ति सुरक्षाको प्रत्याभूति दिनलाई होस् सिसी क्यामेराको महत्त्वपूर्ण रहेको। र मैले यही कुरा बोल्नेवाला थिएँ, उहाँले मलाई नै मेरो बक्की बन्द गराइदिनु भयो। र मेरो विचारमा यति मात्रले पुग्दैन, अन्यत्र पनि यो पुग्नु जरुरी छ। र मैले सुने मेरो जुन सैसाब अहिले एकदमै राम्रोसँग काम गरिराख्नु भएको छ सुरेन्द्र सर, उहाँको भनाइअनुसार अझ थप उहाँहरूले योजनामा राख्नु भएको छ, अन्यत्र पनि यो सडक बत्ती र उसको कुराहरू गर्नुभएको छ। र वास्तवमा उज्यालो आफैले पनि धेरै अपराधहरूलाई कम गर्छ, त्यसले गर्दा सडक बत्ती पनि एउटा महत्त्वपूर्ण, उज्यालो आफैमा पनि एउटा महत्त्वपूर्ण कुरा हो। र सडक बत्तीको जुन अभियान यहाँले सुरु गर्नुभएको छ त्यो पनि उदाहरणीय छ। र मैले अरू पनि यहाँहरूलाई के अनुरोध गर्न चाहेँ भने चोरीको घटनाहरूलाई हामीले हेऱ्यौँ भने चोरी जुन ठाउँमा उज्यालो छ, जुन ठाउँमा सडक बत्ती छ अथवा घरमा बत्ती बलेको छ त्यो स्थानहरूमा चोरी भएको छैन, अन्य अपराधहरू पनि भएको छैन। त्यसले गर्दाखेरि जुन स्थानहरूमा जुन घरहरूलाई सडकको ठ्याक्क मेन सडकहरूमा पर्छ, सडकको बत्तीबाट यहाँहरूलाई चाहिँ घरको उज्यालोमा पनि आउँछ भने त्यो त एकदमै राम्रो। तर यदि सडकको बत्तीले यहाँहरूको घरलाई कभर गर्दैन भने मेरो अनुरोध, मैले अहिले एक घर एक बत्ती पनि भन्ने गरेको छु, एउटा बत्ती घरको अगाडि आँगनमा बालिदिनु होला, अथवा मूल बौखा जहाँ छ त्यहाँबाट बालिदिनु होला। धेरै रुपियाँ खास पर्दैन रहेछ, 5 वाटको अहिले एलइडी लाइट बालिदिनु भयो भने महिनाको 50 रुपियाँ 65 रुपियाँको चाहिँ यो महसुल बढ्दो रहेछ। त्यो भनेको एकदमै न्यून हो। यहाँको घरको मूल्य अहिलेको यो एरियामा हेऱ्यो भने 4-5 करोड कमसेकम होला यहाँको घरको मूल्य। भनेपछि 4-5 करोडको घरलाई सुरक्षा गर्न कमसेकम 50 रुपियाँ त तपाईँहरूले बत्तीलाई खर्च गरिदिनु भयो भने त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। र आजैबाट यदि कसैको घरमा सडक बत्तीले उज्यालो दिइरहेको छैन, अँध्यारोमा छ भने एउटा बत्ती चाहिँ चिमलाई कति 200 रुपियाँ पर्छ कि क्या हो यहाँ? 200 रुपियाँ पर्छ होला सायद, 200 रुपियाँ पर्छ होला। नभए त्यस्तै पऱ्यो भने हाम्रो वडा चाहिँ चिम लिएर जाऊ पनि भनिदिन सक्नुहुन्छ है। ल चिम आउनुहोस् लिएर जानुहोस्, तर आँगनमा बत्ती चाहिँ बाल्नु नै भनिदिन सक्नुहुन्छ कि होइन वडा ज्यू? ल है बोल्नु भएको छ है। अब बत्ती बलेको नरहेको भन्ने कुरा मजाले हाम्रो सही सिसिटिभीले फेरि उहाँले हेर्नुहुन्छ, लिएर त जाने फेरि बत्ती नबाल्न चाहिँ पाइएन है।
गरिदिनु भयो भने अर्को कुरा भनेको एउटा बत्ती उज्यालो पनि हुन्छ। त्यसले चोरी मात्र नभएर अन्य अपराधहरू पनि एकदमै कम हुन्छ। र अहिले यहाँसँग कुरा गर्नु पर्दाखेरि मैले यो शान्ति सुरक्षाको हकमा कुराहरू गर्नु पर्दाखेरि एउटा कुरा त यहाँहरू हुनुभएको बेला यहाँहरू धेरै विभिन्न हिसाबले मैले देखिरहेको छु, आफै हिसाबले पनि धेरै विद्वतहरू पनि हुनुहुन्छ, विभिन्न वर्गमा विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, आफ्नै हिसाबले एउटा शैक्षिक हिसाबले पनि रहनु भएको छ। यति धेरै माझ हुँदाहुँदै पनि मलाई केही कुराहरू गर्न मन लाग्यो। अहिले पछिल्लो समयहरूमा जुन घटनाहरू छ, विशेष गरेर महिलाहरूलाई लक्षित घटनाहरूमा चाहिँ लैङ्गिक हिंसा अथवा चाहिँ यौन हिंसाहरूमा पनि अस्ति भर्खरै पनि एउटा भागीरथीको जुन सुदूरपश्चिममा एउटा घटना घटेको, यो जबरजस्ती गरेको हो क्या, सरी जबरजस्तीकरण रेप भयो, रेपपछि चाहिँ उसको चाहिँ हत्या गरिएको छ। यहाँ मैले 2-3 दिन अगाडि मात्रैको एउटा घटना चाहिँ यहाँलाई मैले सेयर गर्न मन लाग्यो। त्यो के छ भने यहाँ लेले भन्ने स्थान, लेलेको नजिकै एउटा स्कुलको बच्ची 13 वर्षको थियो। त्यो बच्चीको 2-3 दिनदेखि उसलाई चाहिँ विभिन्न प्रलोभनमा विभिन्न उसमा चाहिँ यौन हिंसा भइरहेको रहेछ, रेप भइरहेको रहेछ। पछि अब त्यो बच्चीलाई पनि थाहा थिएन, 12-13 वर्षको। त्यसपछि अब विभिन्न प्रलोभनमा गरेपछि अब त्यो बच्ची त्यसरी नै भयो। पछि आमालाई थाहा भइसकेपछि आमाले त्यो कुराहरूलाई ल बदमासी भयो भने अलिकति हल्लाखल्ला गरेपछि त्यो व्यक्ति भाग्यो। भागिसकेपछि अब हामीलाई चाहिँ समस्या भयो। तर हामीसँग प्रविधि थियो, प्रविधिबाट हामीले यो कुञ्जसोलको एकदमै उता खोलाको छेउबाट हामीले समातेर ल्यायौँ भोलिपल्ट बिहान। र यहाँलाई मैले के भन्न खोजेको भने एउटा कुरा अहिले मैले यहाँ देखिरहेको छु, मसँगै काम गर्नुभएको स्टाफ हुनुहुन्छ निर्मला साहब, उहाँ पनि हुनुहुन्छ। उहाँले पनि हामीले धेरै काम गरेको, घरेलु हिंसामा काम गर्दाखेरि महिला बालबालिका सेलमा धेरै राम्रो काम गर्ने व्यक्ति उहाँ हुनुहुन्छ है। म काठमाडौँमा झन्डै 54 साल 55 सालमा होला होइन निर्मला साहब, महिला सेलमा गएर काम गऱ्यौँ। अनि काम गर्दाखेरि यस्तो गाह्रो हुने, कुटेर आएँ, कुटेर आयो श्रीमानले रक्सी खाएर यस्तो गर्यो। अहिले नहोला, धेरैले यहाँहरूको हुनुहुन्न होला सायद, यहाँ पनि अझ हाबी हुनुहुन्छ होला कोही कोही त। अनि त्यो आउँथ्यो, यस्तो गाह्रो हुने त्यो कुराहरू सुन्दाखेरि। अनि त्यति बेलाको अब भनौँ न आजभन्दा झन्डै 20 वर्ष अगाडिको अवस्थाहरूमा, 22 वर्ष 17-18 वर्ष अगाडि त्यो समाजमा यसरी गरेर आउँदाखेरि कतिपय महिलाहरू आउनुहुन्थ्यो, कुटेर आउने। त्यसपछि हामीले श्रीमानलाई बोलायो, बोलाएर लै नकुट्नु है भनेर भन्यो, पठाइदियो, फेरि घरमै पठाउनु पऱ्यो होइन। श्रीमानलाई गएर दुई लात्ती फेरि थपिदिँदो रहेछ, त चाहिँ पुलिसकोमा जाने, मेरो विरुद्ध कुरा लाउने, देखिस् आखिर गर्यो के पुलिसले, सब मै थिएन त पठाइदियो नि भन्यो। अनि फेरि भोलिपल्ट आएर हजुर हाम्रो मलाई त झन् दुई लात्ती बढी हाने भन्ने। त्यो चाहिँ कस्तो रहेछ भने अनि त्यसपछि यो बडा गाह्रो रहेछ, यो घरेलु हिंसा यति जकडिएर बसेको छ, यसको हाम्रो सोसल भ्यालुहरू, हाम्रो चाहिँ धर्म संस्कारले पनि केही कुराहरूलाई यसलाई चाहिँ समर्थन सपोर्ट गरेको अवस्थाहरू पनि छ। त्यो सन्दर्भमा रहँदा रहँदा म यहाँ आइसकेपछि हिजो मैले एउटा संस्थासँग समन्वय गरेर, साथीभाइको संस्थासँग समन्वय गरेर के गर्यौँ भने यो पीडक अथवा श्रीमानहरू जुन हुन्छ उहाँहरूलाई बोलाएर उहाँहरूलाई सोधौँ त, किन श्रीमतीलाई कुट्नुहुन्छ त, किन श्रीमतीलाई यातना दिनुहुन्छ, मानसिक यातना, कुट्ने पिट्ने किन गर्नुहुन्छ भन्ने कुराहरू गऱ्यौँ है। अनि गरिसकेपछि उहाँहरूसँग झन्डै झन्डै 1.5-2 घन्टाको बसेर उहाँहरूसँग कुराहरू गऱ्यौँ। त्यसमा चाहिँ केही वर्गहरूको ले के कुरा गर्नुभयो भने अहिले पनि त्यो किसिमको सोच चाहिँ रहेछ कि मलाई बाहिर काम गरेर आउँदा एकदमै टेन्सन हुन्छ, कता कता के के काम गरेर टेन्सन हुन्छ, त्यसपछि आएर श्रीमतीलाई गाली गर्दा के फरक पर्यो त, उसले त अन्त कहीँ गर्नु परेको छैन, मैले कमाएर ल्याइदिएकै छु, उसले पकाएर खुवाउँछ, केही पनि गर्नु पर्दैन, अनि यसो अलिकति के के कुरा गर्छ अनि अलिकति झुक्किएर बोल्यो भने त के फरक पर्यो त भने श्रीमतीलाई अझ पनि त्यसरी चाहिँ गाली गर्न पाइन्छ, त्यो गर्न पाइन्छ भन्ने कुरा रहेछ। अनि मैले यहाँहरूलाई भन्न राखेको कुरा चाहिँ के छ भनेदेखि यस्ता घटनाहरूमा अहिलेको यहाँहरूलाई चाहिँ मैले के एउटा गर्न चाहेँ भने बोल्ने बानी चाहिँ गर्नुहोला, यसलाई चाहिँ अब बोल्ने भनेको सेयर गर्नुहोला। कतिपय तपाईँले टाइममा सेयर गर्नु भएन, भन्नु भएन यस्ता कुराहरूलाई अब प्रहरी समक्ष पनि तपाईँहरूलाई आउनु गाह्रो छ भने कमसेकम आफ्नो साथीलाई, परिवारको कुनै जनलाई, कसैलाई पनि भन्नुहोला, यस्ता कुराहरू राख्न जरुरी छ। र त्यो कुराले पनि तपाईँहरूलाई धेरै कुराहरूमा चाहिँ सहजता हुन्छ। र कुनै एउटा पोइन्टमा तपाईँहरूलाई के लाग्छ भने होइन यो कुराहरू त अगाडि जानुपर्छ है भन्ने लाग्छ। एउटा घटना उहाँले धेरै वर्ष, 12 वर्ष झन्डै सहनु भएछ, हिजो अस्तिको मात्रै घटना। त्यसपछि कहाँ कहाँबाट उहाँलाई चाहिँ यही नजिकै वरिपरि छ, म तपाईँहरूलाई भन्दिनँ, उहाँ बसिराख्नु भएको श्रीमान एकदमै हाई प्रोफाइलको मान्छे, धेरैले चिनेको मान्छे, उहाँलाई 12 वर्षदेखि उहाँलाई चाहिँ गाह्रो सहेर बसिराख्नु भएको। त्यसपछि उहाँलाई के लागेछ भने एकचोटि के कुरा गर्दाखेरि मेरो नाम आइसकेपछि अब उहाँलाई मैले चाहिँ मजाले मेरो गोप्य कुराहरू भन्न सक्छु, कुरा राख्न सक्छु भनेपछि उहाँले मलाई फोन गर्नुभयो। अनि फोन गरिसकेपछि तपाईँ ठिक छ, मेरो अफिसमा आउनुहोस्, कुनै चिन्ता लिनु पर्दैन, म एकदम गोप्य रूपमा तपाईँको कुरा सुन्छु भनिसकेपछि उहाँसँग कुरा गरेँ। गरिसकेपछि उहाँले धेरै बेरसम्म कुरा गर्नुभयो।